दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि यो अर्को भिडियोमा स्वागत छ। यो बाटो तपाईहरु देख्न सक्नुहुन्छ, हाम्रो झापाको सर्नामती गाउँको भित्री बाटो हो, जुन बाटोमा गाडी आवतजावत गर्ने, अब बसहरू कुद्ने केही सम्भवै छैन। यो बाटो पनि पुरै कच्ची छ अनि पुरै ग्राभेल पनि छैन। एउटा सामान्य मान्छे आवतजावत गर्ने र बाटो भनेको बाइकहरू, मोटरसाइकलहरू हैन जाने बाटो छ। यहाँ सानो खोल्सा पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। यो खोल्सामा पनि एउटा सानो पुल छ, जुन भनेको चार चक्के जाँदैन है, सामान्य मान्छे आवतजावतको लागि हो। तर यसमा सरकारले के गरेको छ भने यो माई खोलामा यत्रो लगानी गरेर, हुन चाहिँ सबै जनता सरकारकै हो होइन, तर गर्नुपर्छ, विकास गर्नुपर्छ, नगर्ने होइन, गर्नुपर्ने होइन। तर यो अवस्थामा भनेपछि के गरेको छ सरकारले, पक्काको पुल जुन हाम्रो यो सर्नामतीदेखि शिवगञ्ज बजार जोड्ने जुन पक्काको पुल निर्माण गरेको छ, जुन भनेको सञ्चालन भइसकेको छ, सायद अब यता रेलिङ सेलिङ यताउति लाउन मात्र बाँकी छ होइन। तर त्यसको प्लस पोइन्ट के छ भने सामान्य मान्छे आवतजावतको लागि त एउटा झोलुङ्गे पुल पनि बनाइदिएको छ, जुन यो भनेको अहिले तत्कालको लागि मान्छे आवतजावतको लागि झोलुङ्गे पुलले पनि त हुन्छ। हुन त अब पक्काको पुल पनि ठुलै एकदम बनाउनै पर्छ भन्ने अति आवश्यक पनि होइन। अति आवश्यक अहिले भने चाहिँ जुन हुलाकी राजमार्गमा जुन अवरुद्ध भएको बाटो हो, त्यसमा अति आवश्यक चाहिँ सम्पूर्ण जनताको हितको लागि बनाउनु पर्ने बाटो हो, पुल हो। तर त्यो पुल अहिलेसम्म कैयौँ वर्ष अगाडिदेखि नै होइन नबनिकन यत्तिकै अवस्थामा छ। झापा बजार जोड्ने कुनै अर्को कुनै विकल्प नै छैन। जुन शिवगञ्ज र सर्नामती जोड्ने त एउटा विकल्प छ झोलुङ्गे पुल, तर त्यहाँ त कुनै विकल्प नै छैन। र त्यसमाथि पनि जुन हुलाकी राजमार्ग पर्छ, हुलाकी राजमार्ग जुन अवरुद्ध गरेर राखेको छ सरकारले, जुन भनेको प्राथमिकता सबभन्दा पहिला प्राथमिकता हुलाकी राजमार्गलाई दिनुपर्ने हो, तर हुलाकी राजमार्गलाई प्राथमिकता नदिकन यो बाटोलाई जुन मान्छे हिँड्ने सामान्य बाटोलाई जुन प्राथमिकता दिएको छ, यसमा पनि सरकारको ध्यान आकर्षण जाओस्। यहाँ देख्न सक्नुहुन्छ, यो दायाँ गयो भने सुरुङ्गा बजार र बायाँतिर यता झापा बजार निस्किन्छ र सिधै यो शिवगञ्ज बजार निस्किने बाटो चाहिँ यस्तो छ, पुरै कच्ची छ। अब यता यो बाटोको मेन बाटो पनि होइन, यो गाउँभित्रको बाटो हो, जुन अहिले भनेको अहिलेको फिलहाल अवस्थामा झोलुङ्गे पुलले पनि चल्थ्यो। तर यसमा के गरिदिएको छ सरकारले भनेको, सरकारको अब मैले चाहिँ अब मिसयुज के देखेँ भने अब यहाँ पक्की पुल पनि निर्माण छ, झोलुङ्गे पुल पनि छ, त्यही पनि एकै ठाउँमा है। अब यसलाई भनेपछि यता हुलाकी मार्गमा जुन अहिले अति आवश्यक जुन पक्की पुल बनाएर यता झोलुङ्गे पुल तत्काल बनाउँदा हुन्थ्यो होला कि। यस्तो बाटोलाई के भन्ने होला? यो त हाम्रो यस्तो छ। यो चाहिँ शिवगञ्ज बजारदेखि पूर्व जुन माई खोलामा बन्दै गरेको काम चाहिँ धमाधम भइरहेछ पुलको। र सञ्चालनमा चाहिँ आइसकेको नै भन्नुपर्छ। मान्छे आएको जाएको हुन्छ, गाडी साडी सब जान्छ। र बाहिरको यता छेउछाउको रेलिङ मात्र लाउन बाँकी हो, अरू सब भइसकेको छ पुलको। यो देख्न सक्नुहुन्छ, यो माई खोलाको पुल हो।
यो चाहिँ पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। अहिले यहाँ भर्खर भर्खर यहाँ बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ। तर मान्छे आवत जावत र बाइकहरू आवत जावत चाहिँ भइरहेको छ। ठुलो गाडी चाहिँ आवत जावत भएको छैन र ठुलो गाडी आवत जावत गर्न सम्भव पनि मैले चाहिँ देखिनँ। अघि तपाईँले त्यो बाटो देख्नु नै भयो होला कस्तो छ। त्यस्तो बाटोमा चाहिँ ठुलो गाडी जाँदैन पनि। तपाईँलाई म अर्को पनि एउटा नयाँ चमत्कार देखाउँदैछु। यहाँ मेरो क्यामेराले जुम भएसम्म यहाँ देख्न सक्नुहुन्छ, उता सेम ठाउँमा छेउछाउमै एउटा झोलुङ्गे पुल पनि बनाएको छ। जुन भनेको झोलुङ्गे पुलले पनि वारिपारीको काम चाहिँ चल्थ्यो, तर अहिले जुन हुलाकी राजमार्ग जुन अवरुद्ध भएको छ, यो अवस्थामा चाहिँ एउटा विकल्प भनेको चाहिँ हुलाकी राजमार्गको पुल निर्माण गरेर जुन त्यो पुल सञ्चालनमा ल्याउँदा चाहिँ हुन्थ्यो। तपाईँहरूको विचारमा के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। र यो सरकारले जुन गरेको छ यो काम त कस्तो लाग्यो तपाईँलाई? अब एकै ठाउँमा भनेपछि दुईवटा पुल भएको छ, तर हुलाकी राजमार्ग जुन यत्तिकै केही वर्षदेखि सञ्चालनमा आउन नसक्नुको कारण चाहिँ के हो त?